पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो हो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र, शान्ति स्वस्ति, चिना कुण्डली बनाउन, टिप्पण, वर वधुको विवाह गर्न, कुट मिलान गर्न, घरका वास्तुशास्त्रको बारेमा यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। सम्बन्धित गुरुको मोबाइल नम्बर वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै हामी पृथ्वीमा जन्मिन्छौँ। हामी पृथ्वीमा जन्मिसकेपछि विभिन्न ग्रह योग र विभिन्न कर्णवेदहरू नक्षत्रहरूमा हाम्रो जन्म भइरहेको हुन्छ र हामीलाई पनि विभिन्न ग्रहहरूले दुःख कष्ट दिन्छ। यस्तै हामी जब रात परेपछि आराम गर्नुपर्छ, दिन परेपछि उज्यालो भएपछि सूर्य उदाइसकेपछि जाग्नुपर्छ, कर्म गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। यसै पृथ्वीमा यस्ता चिज वस्तु प्राणीको पनि भगवानले जन्म दिनुभएको छ कि जब यी मानव जीवन प्राणी केही प्राणीहरू आराम गर्न लागे, सुत्न लागे भने आफ्नो आहार विहारको खोजीमा पनि दौड्ने गर्दछ। जस्तो बाघहरू, चमेराहरू रातमा आहार विहार र रातमा प्रतिक्रियाहरू जनाउँछन्, यस्ता चिजवस्तुहरू पनि पृथ्वीमा जन्म हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर। हेलो, हेलो, हेलो,
हेलो,
हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा?
मेरो श्रीमानको बारेमा गुरुजी।
हजुर, श्रीमानको जन्ममिति बताउनुहोस्।
2048 साल।
हजुर।
मङ्सिर 14 गते।
8 महिना 14 गते, समय?
समय बिहान 6:30 बजे गुरुजी।
जन्म जिल्ला?
जन्म जिल्ला गोर्खा।
ल, बिहान 6:30 बजे जन्मिनु भएको छ, मङ्सिरको महिना, 13 गतेको चिना बन्छ, 13 गते जाने 14 गते लाग्ने होइन? अब तपाईँको सरको चिनाको कुण्डली त 13 गते जाने 14 गते लाग्ने बन्छ। अब हेरौँ के रे, के बारको जन्म, के नाम, राशि, नक्षत्र आउँछ। के बारको जन्म? अब चिनाको कुण्डलीमा केहरू त डिस्टर्ब गरौँ त। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536, यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रहहरूमा जन्मने मान्छेलाई विभिन्न ग्रह दशा नक्षत्र कणहरू भेदहरूले शुभ र अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ।
यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा विभिन्न दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू र तिनीहरूले तपाईहरुलाई शुभ अशुभ फलहरू दिन बाध्य गराइरहेको हुन्छ तपाईहरुको चिनाको कुण्डलीमा। यस्तै हरेक व्यक्तिको चिनाको कुण्डलीमा हरेक योगहरू बनेका हुन्छन् हामीहरू भन्छौँ र विभिन्न व्यक्तिका विभिन्न योगहरू हुन्छन्, तिनै योगहरूले शुभ अशुभ फलहरू दिन ग्रहहरू बाध्य हुन्छन्। तपाईहरुको जीवन पद्धति कस्तो हुन्छ, के हुन्छ र तपाईलाई कुन समयमा कस्तो परिणत गराउने भन्ने के हुन्छ, ग्रहको खेल हुन्छ। यिनै ग्रहका योगहरूले मानिसलाई सफल असफल र विभिन्न विघ्न बाधाहरू दिने र मानिसलाई विभिन्न समस्याको अवरोधहरू पनि यिनै ग्रहबाट हुने गर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हजुर गुरुजी, मैले अघि न भनेको
ए हजुर भन्नुभयो, ल ठिक छ। ल 2048 साल भन्नुहोस् त।
मङ्सिर 14 गते
ल
बिहान
ल ल ए हजुर, यहाँ अलिकति यसो सफ्टवेयरले काम गरेको छैन, पर्खनुहोस् है, म तपाईँको हेरिदिन्छु।
6:30 बजे। ए
2048 साल भन्नुहोस् त।
मङ्सिर 14 गते।
2048 साल मङ्सिर 8 महिना 14 गते, समय बिहान 6:30 बजे होइन?
हजुर गुरुजी।
जन्म जिल्ला गोर्खा।
हजुर
ल हेरौँ के रे अब के नाम राशि नक्षत्र आउँछ, के गर्नु भएको छ सरले। अब तपाईँले केही भन्नु पर्दैन, यहाँ सबै देखिहाल्छ है।
हजुर हजुर
2048 सालले अब 33 वर्षको हुनुभयो, आउने मङ्सिरको महिना 34मा लाग्नुहुन्छ होइन?
हजुर।
अब के छ त उहाँको हेरौँ के रे है, अब के देखाउँछ यहाँ। स्वदेश विदेश सरकारी जागिर पढाइ लेखाइ, उहाँको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
शनिबारको जन्म गुरुजी, सिंह राशि,
शुक्रबार जाने, शनिबार लाग्ने, अनि सिंह राशि टेबाट नाम आउँछ होइन?
शनिबार लाग्ने। हजुर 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 टिकाराम।
टटा टीबाट नाम आउँछ होइन? अब उहाँको चिनाको कुण्डलीमा सरकारी जागिर हुँदैन, अस्थायी जागिर हुन्छ, विदेश जाँदा राम्रो, अनि श्रीमतीबाट टाढा बस्नुपर्छ भनेको छ होइन?
हजुर गुरु।
अब राष्ट्रपति योग परो, काठमाडौँतिरै घर जग्गा जमिन लिने, विदेश जाने भन्छ त क्यार्नु आहा।
विदेशतिरै हुनुभयो गुरुजी।
अनि पुत्रको सङ्ख्या कम भन्छ, छोरा भयो कि नै त?
एउटा नानी मात्रै छन् गुरुजी।
हो त्यही हो। कुन देश हुनुहुन्छ?
साउदी।
ल यो हो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2048 साल 8 महिना 13 गते जाने, 14 गते लाग्ने, बिहान 6:30 बजे, जन्म जिल्ला गोर्खा भन्नुभएको छ। उत्तर फाल्गुनी नक्षत्र पहिलो चरण टेबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र पहिलो चरण टेबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नुहोला। उहाँको जन्म कुण्डली लग्न स्थानमा मङ्गल, बुध र सूर्य छ। लग्न स्थानको सूर्यले राजा बनाउँछ, राजयोग बनाउँछ। लग्न स्थानमा सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर दिन्छ। अब सरकारी जागिर त दिन्छ, तर मङ्गलले हुन दिँदैन, भए पनि फालिन्छ। लग्न स्थानमा सूर्य र मङ्गल ज्वालाले उद्योगपति, फ्याक्टरी कम्पनीको मालिक बनाउँछ। अब के गर्ने त? अर्काको फ्याक्टरी कम्पनीमा काम गर्ने, चित्त बुझाउने। लग्न स्थानमा मङ्गलले माङ्गलिक योग हुन्छ, श्रीमतीबाट टाढा बस्नुपर्छ। लग्न स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ, राजनीतिमा लागि मन्त्री हुन्छ, पढ्दै गए डाक्टर हुन्छ। लग्न स्थानमा बुध र मङ्गल राष्ट्रपति योगले पति सुख मिल्दैन, श्रीमती नेपाल आफू विदेश, आफू विदेश श्रीमती नेपाल, एक ठाउँ बस्न दिँदैन, पुत्रको सङ्ख्या कम हुन्छ भनेको छ। दुर्स्थानमा राहु छ। दुर्स्थानको राहुले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। भोलि बिहान पुत्र नभएर खाइदिने कि कसैले सावटी लगाएर खाइदिने कि कुनै घर जग्गा जमिन कुनेर ब्याङ्कमा लोन लाग्ने, त्यो आफ्नै कुरो कर्मको खेल हो। दुर्स्थान धनिस्थानको राहुले बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, केही खाने आदत छ भनेपछि समस्या बनाउँछ भनिएको छ। धनिस्थानको राहुले धन सम्पत्ति अर्काले खान्छ।
तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको सोगिरी शनिले धन दिन्छ, विदेशै जानुपर्छ। तेर्सो स्थानको शनिले बन्धुबान्धव दाजुभाइसँग पनि खासै त्यति राम्रो सम्बन्ध हुँदैन। आफूभन्दा ज्येष्ठ दाजुको केही स्वास्थ्यमा समस्या आउँछ अथवा नहुनु भए पनि वैचारिक द्वन्द्व बढ्नु भनेको छ। चौथो स्थानमा, पाँचौँमा, छैटौँमा, सातौँमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा केतु छ। दोस्रो स्थानमा राहु, अष्टम स्थानमा केतुले चोटपटक दुर्घटना गराउँछ भनेको छ। नौमा कुनै ग्रह छैन। दशौँ स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरीले राजसी साँठगाँठ राजा समानकै बनाउँछ, उद्योगपति बनाउँछ भनेको छ। अब बृहस्पति र चन्द्रमा एकै ठाउँ बसे त व्यापारी बनाउँछ, अरबपति खरबपतिको मालिक हुन्छ भनिएको छ। 11औँ स्थानमा शुक्र छ। 11औँ स्थानको शुक्रले धन दिन्छ, तर 11औँ स्थानमा शुक्र निचो छ। अब यहाँ रहस्यको विषय अर्कै छ। 12औँमा कुनै पनि ग्रह छैन। उता चिनाको कुण्डलीमा माङ्गलिक योग पर्नु, उता राष्ट्रपति योग हुनु, तपाईँको मान्छेको पञ्चम स्थानको मालिक 11औँ स्थानमा गएर निचो बस्यो भने पुत्र हुन बहुत गाह्रो हुन्छ भनेको छ। अब यहाँ पञ्चम स्थानको मालिक के हो त? शुक्र हो। बृहस्पति पञ्चम स्थानमा शुक्र उच्चको हुन्छ, 11औँ स्थानमा गएर निचो बस्थियो, 6 लेखेर बस्थियो, पुत्र हुन गाह्रो हुन्छ भनेको छ। अब यो राष्ट्रपति योग भनेको त कस्तो भने मान्छे धेरै शक्तिशाली बन्न खोज्छ तर अवरोध गर्छ भनेको छ। यी भए विषयवस्तु। र समस्याको विषय यहाँ कसरी भयो भन्दाखेरिमा बृहस्पति ग्रह केन्द्रपति छ, चन्द्रमा केन्द्रपति छ, सूर्य केन्द्रपति छ, मङ्गल केन्द्रपति छ, बुध केन्द्रपति छ। अब पाँचवटा ग्रह केन्द्रपति भएपछि मान्छे खरबपति भन्छ। तर यहाँ समस्या एउटै विषयले अड्काइदिएको छ। कसरी भन्दा धनस्थानमा राहु, अष्टम स्थान केतु, राहुबाट सुरु भयो काला सर्पयोग पऱ्यो। काला सर्पयोगले ज्वारीलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ वनवास पनि गराइदिन्छ। त्यसो भएर यो काल सर्पयोग छ। आंशिक एउटा ग्रह मात्रै बाहिर छ। तपाईँले 9 ग्रहको शान्ति गर्नु हो भने धनी पनि बन्नुहुन्छ, पुत्र पनि प्राप्त हुन्छ, सुखी सम्पन्न पनि बन्नुहुन्छ, अथाह धन सम्पत्ति पनि दिन्छ, धन पनि टिक्छ। अब धनस्थानमा राहु बस्यो भने के हुन्छ त भन्दाखेरिमा बहुत गाह्रो हुन्छ। अरबौँ खरबौँ धन सम्पत्ति भए पनि पुत्र हुन गाह्रो हुन्छ। यदि पुत्र छन् भने पनि ऋण लाग्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ। अब 30 वर्षदेखि 36 वर्षमा उल्का ग्रह चलेको छ। शनिको स्वामी पत्नी उल्का ग्रह चलेपछि घरदेखि टाढा विदेश, केही स्वास्थ्यमा समस्या आउने भन्छ। त्यसो भएको कारणले अहिले उल्का ग्रह चलेको छ, विदेशै हुनुहुन्छ। अब यो त तपाईँको श्रीमानको चिनाको कुण्डली भयो। तपाईँको चिनाको कुण्डली कस्तो छ त? अब उहाँलाई नागयोग परेको छ, तपाईँको चिनाको कुण्डली पनि त्यस्तै त्यस्तै छ, जन्ममिति फरक होला, राशि फरक होला। अब तपाईँ माङ्गलिक, उहाँ माङ्गलिक हुनुहुन्छ, तपाईँ माङ्गलिक हुनुहुन्न कि? तपाईँको चन्द्रग्रहण छ, धन सम्पत्ति अर्काले खाने योग छ कि? बृहस्पतिसँग राहु मिलेर गुरु चण्डाल दोष परेर चाहिँ पुत्र नहुने योग छ कि तपाईँको? तर उहाँबाट त ग्रहले त छोराछोरी सबै हुन्छन्। किन भन्नुहुन्छ भने बृहस्पति ग्रह केन्द्रपति भयो भने हजारौँ लाखौँ करोडौँ दोष भए पनि मेटिदिन्छ भनेको छ। त्यसो भएर लग्नमा सूर्य बस्यो भने दुई विवाह पनि हुन्छन्, पति सुखमा बाधा दिन्छ भनेको छ। त्यसो भएर के छ त भन्दाखेरि यो ग्रह शान्ति गरेपछि सबै चिज प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो पनि के छ चेक जाँच गराएर हेर्ने, शान्ति स्वस्ति गर्ने, मान्छेले राम्रै कर्मको लागि होस् भनेर गरेपछि पक्कै पनि राम्रो हुन्छ। अब श्रीमानको मात्रै हेराउने, आफ्नो नहेर्ने, आफ्नो वास्तै नगर्ने, अनि कहाँबाट हुन्छ? त्यसो भएर के हुन्छ भन्दाखेरिमा हामी जब दुईटा चिज वस्तु रगटियो भनेपछि के हुन्छ, तेर्सो चिज वस्तु उत्पन्न हुन्छ। जस्तो तपाईँ फलाममा फलाम रगट्नु भयो भने के हुन्छ, ताप उत्पन्न हुन्छ र आगो लागि हुन्छ, तेर्सो चिज उत्पन्न हुन्छ। अब तपाईँको आफ्नो पनि हेराएर चेक गराएर उहाँको पनि चेक गराइहाल्नु, हेराएर गरेर शान्ति गर्नुहोस् त भइहाल्छ, ढिलो चाँडो भन्ने मात्र। त्यसो भएको कारणले त्यो अब आफूले गरेपछि हुन्छ, नहुने कुरा छैन। यस्तै हामी सपनाहरू देख्छौँ। हामीले यी सपनाको बारेमा, कागको विचारको बारेमा, आछ्यौँको बारेमा, माउसुलीको बारेमा, बाघ कराएको बारेमा, सिंह कराएको बारेमा अथवा स्याल कराएको बारेमा, कुकुर कराएको बारेमा, काग कराएको बारेमा, चोरिएका मालवस्तुको बारेमा हामीले तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। अब कति दर्शकहरूको सपना विज्ञानले के सिद्ध गर्छ भन्दाखेरिमा दिनभरि जे जे कर्म गर्छ मान्छेले त्यो मेमोरीमा सेटिङ हुन्छ र बेलुका सुत्दाखेरि त्यही सपना देख्छ भन्छ विज्ञानले। तर ज्योतिषीय वैज्ञानिक पद्धतिमा के हो, ठिक छ तपाईँले दिनभरि कर्म गर्नुभयो, सपना देख्नुभयो, तर कहिलेकाहीँ गर्दै नगरेको कर्मै गर्दै नगरेको सपना, ठाउँमा जाँदै नगएको ठाउँको सपना पनि त देखिन्छ होइन। अब यसको विचारफल कस्तो हुन्छ हामीले बुझ्नुपर्ने। सपना किन देखिन्छ र सपनाको फल कस्तो हुन्छ? राति 3 बजेदेखि सूर्य उदयसम्मको सपना 7 दिनभित्र तपाईँलाई फल प्राप्त हुन्छ। तपाईँले बिहान 3 बजे 4 बजे सपना देख्नुभयो, सपना देखेर उठ्नुभयो, त्यो सपनाको फल तपाईँलाई 7 दिनभित्र प्राप्त गर्नै पर्छ, गराएरै छाड्छ, तपाईँलाई थाहा हुँदैन। यस्तै मध्यराति सपना देख्नुभयो भने तपाईँ राति 12-1 बजेतिर सपना देख्नुभयो, निदाउनु भएन। तपाईँ 3 बजे 4 बजे 5 बजे सपना देख्नुभयो तर निदाउनु भएन, उठ्नुभयो भने त्यो सपनाले तपाईँलाई एक हप्ताभित्र सुनिश्चित फल प्राप्त गराउँछ। र तपाईँले राति 1 बजे 2 बजे 12 बजेतिर सपना देख्नुभयो, सुत्नुभयो, त्यो सपना लाग्दैन, दोषरहित बन्छ। र तपाईँ 12 बजे 1 बजे 2 बजे सपना देख्नुभयो तर निदाउनु भएन, त्यो सपना तपाईँलाई एक महिनाभित्र त्यो सपनाले फल दिन्छ। र यस्तै मध्यराति पहिलेको सपना देख्नुभयो, तपाईँ सुत्नुभयो भर्खर 9 बजे 10 बजेतिर सुत्नुभयो थियो, 10 बजे 11 बजे 12 बजेतिर सुत्दा बित्तिकै तपाईँ सपना देख्नुभयो तर तपाईँ निदाउनु भएन, त्यो सपनाको फल एक वर्षभित्र प्राप्त गर्नुहुन्छ। बिहान 3 बजेदेखि 6 बजेभित्र सपना देख्नुभयो, निदाउनु भएन भने 7 दिनभित्र, राति 12 1 2 बजेतिर देख्नुभयो भने एक महिनाभित्र, र तपाईँले राति 9 बजे 10 बजे 11 बजे सपना देख्नुभयो 12 बजेभन्दा अगाडि तर निदाउनु भएन भने त्यो सपनाले एक वर्षभित्र तपाईँलाई फल दिन्छ। तर सपना त देख्नुभयो तर निदाउनु भयो भने त्यो सपना लाग्दैन है। फेरि तपाईँले विचार गर्नुहोला। जस्तो तपाईँले सपना देख्नुभयो, जस्तो आफ्नो विवाह भएको सपना देख्नुभयो, बेलुका 9 बजे 10 बजे 11 बजे सुत्नु भएको थियो, तपाईँले आफ्नो विवाह भएको सपना देख्नुभयो, विभिन्न बाजा गाजा सिन्दुर हालेको र आफ्नो विवाह भएको आफैले सपना देखियो भने के हुन्छ? त्यस्तो सपना देखियो भने तपाईँ निदाउनुहोस्, फेरि सुत्नुहोस्, त्यो दोषरहित हुन्छ, दोष लाग्दैन। यहाँ त शास्त्रमा के भन्छ भने आफ्नो विवाह भएको सपना आफैले देखियो भने मृत्यु नै हुनेछ भनेर शास्त्रले भनेको छ, त्यो सुनिश्चित हुन्छ। तर तपाईँ निदाउँदा उपयुक्त। अब बिहान 3-4 बजीतिर देख्नुभयो, अब देखिसकियो सपना, तर ओहो गुरुले त यस्तो भन्थ्यो, अब यसको उपाय केही छ कि नै त? अब तपाईँ बिहान 4 बजे 5 बजीतिर आफ्नो विवाह भएको सपना देख्नुभयो, अब सुत्ने समय पनि छैन, उठ्नु पऱ्यो, निदाउनु पनि भएन, अब तपाईँलाई त डर त्रास लाग्यो। अब डर त्रास लागेपछि तपाईँको मनमा त चिसो जाग्यो, ओहो गुरुले टेलिभिजनमा यस्तो मरिन्छ आफै भन्थ्यो, मृत्यु हुन्छ भन्थ्यो, आफ्नै विवाहको भयो सपना देख्यो भने अब यसको उपाय के होला त, यसको समाधान के होला त? तपाईँलाई त डर त्रास मनमा पिर चिन्ता त छ नि, केही पनि चिन्ता नगर्नुहोस्। तपाईँले त्यस्तो सपना देख्नुभयो भने उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, जौ तिल कुशले नुहाइधुवाइ गर्नुहोस्, अग्निमा होम हाल्नुहोस् जौ तिलले, अथवा अग्नि देवतालाई पूजा गरिदिनुहोस्, अथवा कुनै मठ मन्दिरलाई पूजा गर्नुहोस्, अथवा बिहानै उठेर सूर्यलाई पूजा गर्नुहोस्, सूर्यलाई अर्घ दिएर पूजा गर्नुहोस्, दोषरहित सपना हुन्छ। तपाईँले गाईलाई भेटाउनुहुन्छ काहीँ भने गाईको पुच्छर समातेर मैले देखेको सपनाको फल प्राप्त काटियोस् प्रभु भनेर गाईको पुच्छर समात्नु भने पनि त्यो सपना दोषरहित हुन्छ। त्यस्ता सपना देख्नुभयो। त्यसो भएर के हुन्छ भन्दा यी सपनाहरू देखिन्छन्, नदेखिने होइन। अनार खाएको सपना देख्नुभयो तपाईँले सपनामा भनेपछि के हुन्छ? धन र सन्तान प्राप्ति हुन्छ तपाईँलाई। यस्ता राम्रा सपनाहरू पनि छन्, नभएको होइन। अलिअलि बादल देखेमा तपाईँको के हुन्छ? रोगबाट लाभ मिल्छ। तपाईँले राति सपनामा आकाशमा बादल देख्नुभयो भने रोग लागेको छ भने तपाईँलाई छुटकारा मिल्छ। तपाईँले अनुभव गर्नुहोस्। यो कुरा सत्य हो कि असत्य हो? तपाईँले ऊँटमा राति सपनामा ऊँट देखेमा अपार धन प्राप्ति हुन्छ। तपाईँले राति सपनामा ऊँट देख्नुभयो भने तपाईँलाई सुनिश्चित अपार धन प्राप्त हुन्छ। राति सपनामा तपाईँले चाहिँ हिउँ परेको देख्नुभयो भने अपार धन प्राप्ति हुन्छ। राति सपनामा तपाईँले सर्प र मणिहरू खेलाएको देख्नुभयो, मोतीहरू मणिहरू भने तपाईँलाई धन प्राप्ति हुन्छ। सर्पको सपना देख्नु नराम्रो होइन। सर्पले शक्तिशाली बन है त भने हुन्छ। चिनाव कुण्डलीमा नागयोग परेको हुन्छ कतिको कतिको त शक्तिशाली बन है भने हुन्छ, तर तपाईँलाई थाहा हुँदैन। यस्तै आकाश देखेमा ऐश्वर्य प्राप्ति हुन्छ र सन्तान पुत्र प्राप्ति हुन्छ भनेको छ। आकाशमा सुतेको बेला आकाश निलो देख्नुभयो तपाईँले सपनामा भने पुत्र प्राप्ति हुन्छ, तपाईँको छोरा छैनन् भने, र ऐश्वर्य र सुख प्राप्ति हुन्छ। आगो उठाएको देख्नुभयो भने अवैध धन प्राप्त हुन्छ तपाईँलाई। राति सपनामा आगो उठाउनुभयो भनेपछि तपाईँलाई अवैध भनेको 2 नम्बरी धन प्राप्त हुन्छ, घुसखोरी केही। यस्तै आगो बालेर समातेमा तपाईँको कष्ट र बेदा, तपाईँलाई आगो बाल्नुभयो सपनामा र हिँड्नुभयो भनेपछि तपाईँलाई के हुन्छ, रोग लाग्छ, तपाईँलाई दुःख कष्ट हुन्छ। ओछ्यान लगाएको देखेमा तपाईँको दीर्घायु हुन्छ। तपाईँलाई केही रोग लाग्छ, सपनामा ओछ्यान लगाएको देख्नुभयो भनेपछि तपाईँलाई राम्रो फल प्राप्त हुन्छ। यस्तै ओढ्ने कम्मल देखेमा बदनाम हुन्छ है तपाईँको। हेर्नुहोस्, हामीले तपाईँहरूलाई भन्छौँ भइगएँ भनेर सिरेक नओछ्याउनु होला, म गइगएँ सिद्धिएँ भनेर के हुन्छ भन्दाखेरिमा डसना नओढ्नु होला भन्छ कि दरी नओढ्नु होला भन्छन् गाउँघरमा, जसलाई दरी भनेको ओछ्याउने। त्यसो भएर सिरेकलाई कहिले पनि ओछ्याउनु हुँदैन र ओढ्ने चिजलाई कहिले पनि ओछ्याउनु हुँदैन र ओछ्याउने चिजलाई कहिले पनि ओढ्नु हुँदैन। यो नराम्रो हुन्छ, यसलाई पनि बुझ्नुपर्छ। अब विधि पद्धति त छ, अब खुट्टामा लाउने चप्पल टाउकामा राखेर हिँड्नु भएन, त्यस्तै हो। अब शिरमा लगाउने टोपी खुट्टाले कुचेर हिँड्नु भएन, कुरोकानी त्यस्तै हो, त्यो आफूले पनि विचार गर्नुपर्छ। यस्तै औँठी लगाएको देखेमा धनलाभ र प्रसन्नता हुन्छ। तपाईँले राति सपनामा कुनै रिङहरूमा औँठीहरू लगाउनु भने तपाईँलाई राम्रो हुन्छ। र कलम देखेमा महान व्यक्तिसँग भेटघाट हुन्छ। तपाईँले राति कलमले लेख्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। यस्तै कपाल देखेमा धनलाभ हुन्छ। तपाईँले कसैको कपाल काट्नुभयो, केही गर्नुभयो, देख्नुभयो भने तपाईँलाई धन प्राप्ति हुन्छ। र कपाल देखेमा रोगबाट मुक्त पनि हुन्छ। कपास कोरेको देखेमा ऋणबाट मुक्त हुने स्त्री पुत्र हुन्छ। अब तपाईँले कपासको रुखबाट कपास काट्नुभयो भने तपाईँलाई ऋण लागेको छैन, ऋण मुक्ति हुन्छ, पुत्र प्राप्ति हुन्छ, राम्रो हुन्छ भनेको छ। र यदि तपाईँ सपनामा हाम्रो चाहिँ प्रापूर्वक गाउँघरमा के छ, अहिले त धाराहरू छन्, सरकारले धाराहरू ट्याङ्कीहरू बनाइदिएछ होइन। कति अझै पनि हामी सहर बजारमा बस्छौँ र सहर बजारमा के छ त, काहीँ कुवाहरू छन्, मूलहरू छन्। यसरी कुवाहरूमा नुहाएको देखियो भने मान्छे सन्यास बन्छ। अब तपाईँ कुवामा नुहाउनु भयो राति भने तपाईँ सन्यास हुनुहुन्छ भविष्यमा, शास्त्रले भन्छ। यसरी कुवामा नुहाएको देखेमा सन्यासी बन्नुपर्छ। अनि कुवाको पानी देखेमा विविध धनलाभ हुन्छ र कैँची देखेमा तपाईँको झगडा हुन्छ। तपाईँले कैँची चलाउनु भयो राति सपनामा भने अवश्य पनि तपाईँको कसैसँग झगडा पर्दैछ भन्ने कुरो हुन्छ। कैँची भने त काट्ने चिज हो, तसले के गर्छ, काटेर टुक्रा बनाइदिन्छ, फुटालिदिन्छ, दुईटा बनाउँछ नि, त्यसो भएर झैझगडा हुन्छ। घर बनाएको देख्नुभयो भने धेरै राम्रो हुन्छ। र घाम लागेको देखेमा पदोन्नति हुन्छ। घाँसको मैदान र जङ्गल देखेमा तपाईँलाई धन प्राप्ति हुन्छ। घोडा चढेको देखेमा तपाईँले ठुलो पद प्राप्त गर्नुहुन्छ, कुनै मन्त्री अथवा पसरुवा बढुवा प्रमोसन हुन सक्छ भनेर शास्त्रले भन्छ। यस्तै चस्मा लगाएको देख्नुभयो भने विद्वानसँग भेटघाट हुन्छ र तपाईँ विद्वान बन्नुहुन्छ, कुनै शास्त्रको ज्ञाता बन्ने तपाईँको योग हुन्छ। जङ्गल देख्नुभयो भने तपाईँको दुःख दरिद्रता नाश हुनेछ। के हुन्छ भने जङ्गल देख्नु रातिमा राम्रो मानिन्छ। र जहाज देखेमा परेशानी हट्नेछ, तपाईँ प्लेन चढेको देख्नु भने तपाईँको दुःख हट्नेछ।
यस्तै झरना देखेमा तपाईँको दुःख दरिद्र नाश हुनेछ। टोपी देखेमा दुःखहरू हट्नेछ सपनामा तपाईँले। डोरी देखेमा यात्रामा परेशानी हुनेछ। तपाईँले कुनै रसी लिएर हिँड्नु भने तपाईँले यात्रा गर्दै हुनुहुन्छ भने त्यो यात्रा तपाईँको असफल हुनेछ। त्यसमा केही झन्झट झमेलाहरू आउनेछ, गाडी बिग्रिनेछ अथवा केही तपाईँ वेट गर्नुपर्नेछ सपनामा। ढोका बन्द देखेमा तपाईँलाई पिर चिन्ता र तपाईँको काम बन्द हुनेछ। तपाईँ कुनै ठाउँ सपनामा दौड्दै कसैको घरभित्र छिर्दै हुनुहुन्छ, आफ्नो कोठाभित्र छिर्दै हुनुहुन्छ, तर ढोका बन्द भएको देख्नुभयो सपनामा भने अब मलाई केही विपत्ति आउँदैछ है भन्ने कुरा सोच्नु होला। यस्तै दाँत माझेको देखेमा पापहरू नाश हुनेछ। तपाईँको कुनै अगाडिको दाँत झरेको सपनामा देख्नु भने सन्तानको मृत्यु हुनेछ। यस्तै पत्र पढेको देखेमा शत्रु समाचार परिश्रम हुनेछ, शत्रुहरू शक्तिशाली हुनेछ। यस्तै फलाम देखेमा कुनै धनवानद्वारा लाभ हुनेछ। बजार देखेमा तपाईँको दरिद्र नाश हुनेछ। सपनामा तपाईँले बजार देख्नुभयो, ठुलो ठुलो बजारमा घुमफिर गरेको देख्नुभयो भने तपाईँ भविष्यमा धनी हुनुहुन्छ, यो कुरा सत्यता हो। यस्तै तपाईँले राति सपनामा गोरुहरू देख्नुभयो, मोटो गोरु साँडे देख्नुभयो भने तपाईँलाई अपार धन प्राप्त हुनेछ। दुब्लो पातलो देख्नुभयो भने तपाईँलाई दुःख कष्ट हुनेछ। यसै बलेको दियो देख्नुभयो भने तपाईँको आयु वृद्धि हुनेछ, तपाईँको पूर्ण आयु छ। तपाईँले सपनामा तपाईँले आफै विचार गर्नुपर्छ। यदि सपनामा तपाईँले दियो बलेको देख्नु भने तपाईँको पूर्ण आयु हुन्छ। यदि कुनै प्रतिकार्यले तपाईँलाई दियो बालेर दियो भने तपाईँको भविष्य उज्जवल बन्दैछ भन्ने कुरा हुन्छ। यस्तै तपाईँलाई बिरालो देखेमा तपाईँको घर चोरी हुनेछ। तपाईँले सपनामा बिरालो देख्नु भने तपाईँको घर सुनिश्चित चोरी हुन्छ। अब कति दिनभित्र हुन्छ त, कतिखेर सपना देख्नुभयो त, त्यो सपना देखेर निदाउनु भयो कि भएन त त्यो सुनिश्चित हो। बिरालोको सपना देख्नु भने तपाईँको घर चोरी हुनेछ। अब तपाईँको सुन चोरी हुन्छ कि सामान चोरी हुन्छ कि फ्रिज चोरी हुन्छ कि मोटर चोरी हुन्छ कि पैसा चोरी हुन्छ कि तपाईँका गाडी बाइकका ब्याट्रीहरू चोरी हुन्छ कि त्यो सुनिश्चित हुन्छ, चोरी चाहिँ हुन्छ है। यस्तै तपाईँले भूकम्प गएको देख्नुभयो भने सन्तानलाई कष्ट हुन्छ, तपाईँको सन्तानबाट कष्ट पाउनुहुन्छ। तपाईँको चिनाको कुण्डलीमा अब कस्तो योगहरू छन्। मरेको मान्छेसँग कुरा गर्नु भने तपाईँको इच्छा आकाङ्क्षा पुरा हुनेछ। तपाईँले के सोचेर अगाडि बढ्नुभएको छ? जन्मदिने माता पिता हजुरबा हजुरआमा कसैलाई गुमाउनु भएको छ, उहाँहरूसँग तपाईँको पहिला भलाकुसारी हुन्थ्यो, तर उहाँहरू गुम्नुभयो। तर तपाईँले उहाँहरू सपनामा तपाईँको कुराकानी भयो भनेपछि तपाईँको इच्छा पुरा हुनेछ। यस्तै मरेको मान्छेले बोलाएमा विपत्ति आउनेछ तपाईँलाई। मरेको मान्छेको पनि हामी सपनाहरू देख्छौँ, नदेख्ने होइन। यसको लागि तपाईँलाई विपत्ति आइलाग्नेछ। मरेको मान्छेसँग कुरा गर्नुभयो तपाईँको फलिफाप हुनेछ। बोलाउनु भयो, प्रीतिहरूले तपाईँलाई सपनामा बोलाउनु भयो मरेको मान्छेले पनि तपाईँलाई आपत्ति आइलाग्नेछ। यस्तै रत्न मणिहरूको नागहरूको यस्तो मणिहरू खेलाएको देख्नु भने अपार धन प्राप्त हुनेछ। रातो फुल देखेमा पुत्रबाट सुख हुनेछ। रोटी खाएको देख्नु भने तपाईँको पदोन्नति बढ्नेछ। तपाईँले लट्ठी देख्नु भने ठुलो नाम कमाउनु हुनेछ लट्ठी। र वर्षा पानी परेको देख्नु भने सुख र अन्न प्राप्ति हुनेछ तपाईँलाई। र सुकेको बगैँचा देख्नु भने तपाईँलाई विपत्ति आइलाग्नेछ, तपाईँलाई रोग लाग्नेछ। सुकेको बगैँचा देख्नु हुँदैन। सुक्खा अन्न देख्नु भने तपाईँलाई कष्ट हुनेछ। सुगन्ध लगाएको देखेमा विद्वान पण्डित हुनुहुनेछ। सुपारी खाएको देखेमा तपाईँलाई रोग लागेको छ भने मुक्त हुनेछ। र सेतो फुल देखेमा दुःखबाट छुटकारा पाउनुहुनेछ। सिंहासन बसेको देखेमा धेरै सुख पाउनुहुनेछ। हरियो बगैँचा देखेमा पदोन्नति हुनेछ। आफ्नो मृत्यु आफैले सपना देखेमा त्यो मान्छेको आयु बढेर जानेछ। जस्तो तपाईँको मातापिता बिरामी हुनुहुन्छ, हस्पिटलको शैय्यामा ढल्नु भएको छ, बुवाको तपाईँले मृत्यु भएको सपना देख्नुभयो भने बुवाको आयु बढेर जानेछ, सन्चो हुन्छ अब भन्ने कुरा बुझ्नु होला तपाईँले। अब यो मान्छे सन्चो हुन्छ, यसलाई ठिक हुन्छ भन्ने कुरा होइन। डाक्टरले तपाईँको मान्छे बाँच्दै बाँच्दैन भनौँ भने तपाईँलाई त पिर चिन्ता हुन्छ, तर सपनामा तपाईँले के छ त मृत्यु भएको देख्नु भने त्यो मान्छेलाई सन्चो हुन्छ र आयु वृद्धि हुन्छ। यी हामी सपनाहरू देख्छौँ।
सपना धेरै प्रकारको हुन्छ। कति प्रकारको हुन्छ त, कस्तो मान्छेले कस्तो प्रकारको सपना देखियो त, यसका विचार विश्लेषणहरू धेरै छन्। जस्तो आफ्नो घरमा आगलागी भएको सपना देख्नुभयो भने आफ्नो अग्रज व्यक्तिको मृत्यु हुनेछ। हजुरबा हजुरआमा, मामा माइजू, अङ्कल, काका काकी। आफ्नो घर पल्टेको देख्नु पनि हुँदैन, घरमा आगलागी भएको पनि देख्नु हुँदैन, किनकि त्यो नराम्रो सपना हो। अब यी त सपनाका विचारहरू पनि छन्, नभएको होइन, हामीले ज्योतिषशास्त्रमा भन्छौँ। र यस्तै गर्भज्ञानको विचारहरू पनि छ। अब छोरा हुन्छ कि छोरी हुन्छ त, गर्भज्ञान विचार पनि छ। यस्तै काग स्पर्श विचार छ, कागले छोएको, कागले यौन सम्पर्क गरेको हेर्नु हुँदैन है। हामीले तपाईँहरूलाई बारम्बार भनेका छौँ, कागले यौन सम्पर्क गरेको कहिले पनि हेर्नु हुँदैन र कागले छोएको पनि ठिक मानिँदैन। अब कुनै खानपिनको कारणले अथवा कुनै गुण चल्ला चुरुङ्गीलाई आफ्नो आहार विहारको लागि छोयो तपाईँले जिस्काउनु भएको थियो, चलाउनु भएको थियो, त्यहाँ केही गुण थियो र तपाईँलाई छोयो, दोष लागेन केही खानपिनको कारणले। तर अचानक बाइचान्स तपाईँ कोठैमा बस्नुहुन्थ्यो अथवा चाहिँ बारीमा बसिरहनु भएको थियो, त्यहाँ केही खानेकुरा पनि थिएन, केही पनि थिएन, अचानक तपाईँलाई कागले छोयो, कागको विष्ठा तपाईँको शरीरमा पर्यो भने नि त्यति राम्रो हुँदैन। अब हामी गौमाता जति पवित्र चिज हामीलाई केही पनि लाग्दैन होइन, हामी हिन्दू धर्मका हौँ। यो गाईको आछ्युहरूको पछाडि र बायाँ पनि पर्नु हुँदैन, मरण सन्ने गराएर दुःख कष्ट दिन्छ भनेको छ। अब यी त यस्ता सपनाहरू त देखिए, यी त कुराहरू त भनिए तपाईँहरूलाई कतिले देख्नुहुन्छ होला, कतिलाई त डर त्रास पनि लाग्छ होला होइन। यसको विधि र पद्धति छोटो छ, छोटो तरिका छ। जौ तिल कुश, त्यही भएर घरमा जहिले पनि जसले पनि के गर्नुपर्छ भन्दाखेरि जौ तिल कुश गौमूत्र, गङ्गाजीको जल र गाईको दुध, यी छवटा चिज मिसाएर एउटा बोतल, प्लास्टिकको बोतलमा हालिरहनुहोस्, तपाईँ राखिरहनुहोस्। सकभर तपाईँले अब काहीँ यज्ञ आगादि कर्म गर्नुभएको छ, काहीँ व्रतिबन्ध, काहीँ पूजा आजा यज्ञ, सप्ताह यज्ञ, नभए ग्रह शान्ति अथवा केही यज्ञ भएको छ भने जौ तिल कुश गाईको दुध गाईको गौमूत्र गङ्गाजीको जल, यी छ चिज ल्याएर मिसाएर एउटा भाँडोमा राखिरहनुहोस्। तपाईँलाई राति सपना नराम्रो देख्नु हो, बिहान सर्लक्क उठ्नुहोस्, थोरै पानी हाल्नुहोस्, त्यसले नुहाइदिनुहोस् त, केही गर्नै परेन। अब तपाईँले अब कागले छोयो तपाईँलाई, अब यी छ चिज सबैको घरमा राखिरहनुहोस्, राखिरहेछ भने थोरै एक दुई थोपा बाल्टीमा हाल्नु, त्यो पानीले सर्लक्क नुहा, दोषरहित हुन्छ। अब शास्त्रले त्यही भन्छ, यहाँ हामीले के भन्ने होइन। अब कागको त झन् सजिलो छ, तपाईँले कागले छोयो भने मासुको पिठो पिन्नुहोस्, काग बनाउनुहोस् अरे, काग बनाएर टपरीमा अथवा माटोको भाँडोमा हाल्नुहोस् अनि नैवेद्यले पूजा गरिदिनुहोस्। नैवेद्य भनेको जौ तिल कुश अक्षता मास होइन, दहीले पनि पूजा गर्नुहोस् अरे, दुधले पनि पूजा गर्नुहोस् अरे, अनि मासले पनि पूजा गर्नुहोस् अरे, चामलले पनि पूजा गर्नुहोस् अरे, सिन्दुर अबिर केसरीले पनि पूजा गर्नुहोस् अरे। नैवेद्य भनेकै त्यही हो कि त्यसले पूजा गर्नुहोस् अरे, त्यो काग बनाएर कि ट्याक्क माटो भाँडोमा अथवा चाहिँ टपरीमा एउटा मासुको पिठो पिनेर 40-50 रुपियाँमा मास पिठो हुन्छ, यति आउँछ, त्यसलाई नि काग बनायो अनि बनाएर अनि त्यहाँ टपरीमा अथवा माटो भाँडामा पूजा गर्नुहोस्। पूजा गरेर नदीमा बगाइदिनुहोस् अथवा कुनै मठ मन्दिरमा राखिदिनुहोस् अथवा कुनै चौबाटोमा राखिदिनुहोस्, दोषरहित हुन्छ। सजिलो मन्त्र छ अझ, तरम्बेकम यजमायम सुगन्धि पुष्टि वर्धनम रुद्रारु कम्बिनु वन्दना मृत्यु महामृतात भन्ने मन्त्र छ। त्यो मन्त्र चाहिँ 21 चोटि 108 चोटि जपेर त्यसलाई पूजा गरिदियो अनि लगेर राखिदियो भने भइहाल्छ, दोषरहित हुन्छ। त्यसो भएर हामीले के भन्छ भन्दाखेरि कहिलेकाहीँ सपना देख्यौँ, सपनामा तपाईँले यति कुरा विचार गर्नुपर्छ, सपनाको फल राम्रो र नराम्रो हुन्छ। सपनामा तपाईँले माछा खाएको देख्नु भने तपाईँलाई रुगाखोकी लाग्छ। सपनामा तपाईँले मासु खानुभयो भने तपाईँलाई जुठो लाग्छ। कोही आफन्त सन्तानमा मृत्यु हुँदैछ, अब जुठो लाग्छ भन्ने कुरो तपाईँले परिकल्पना होइन, लेखेर राख्नु होला। लेखेर राख्नुहोस् त हुँदो रहेछ कि नै। अब तपाईँले बिहान 3-4 बजीतिर सपना देख्नुभयो, निदाउनु भएन, मासु खाएको सपना देख्नुभयो भने अब त्यो एक हप्ताभित्र अथवा एक महिना एक वर्षभित्र कतिखेर तपाईँलाई जुठो लाग्छ, त्यो ध्रुव सत्य कुरा छ।
त्यसो भएर के हुन्छन् भन्दा यिनै ग्रह योग दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्। त्यसो भएर हामीले के छ त सपनाको बारेमा जानकारी गरौँ। यस्तै सपनाहरू पनि किन देखिन्छन्, के कारणले देखिन्छन्, विज्ञानले के प्रमाणित गर्छ, ज्योतिषशास्त्रले के प्रमाणित गर्छ भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले अब अरू यी सपनाहरू धेरै प्रकारको हुन्छ, हामीले भनिसक्यौँ, गन्नै सकिँदैन। जस्तो तपाईँले सपनामा कसैबाट पैसा ल्याउनु भयो भने तपाईँ गरिबता हुनुहुन्छ, अब तपाईँलाई ग्रहहरू लागे, तपाईँले कसैलाई पैसा दिनुभयो भने तपाईँका ग्रहहरू गए। सपनामा कसैसँग पैसा साबटी मागेर ल्याउनु भयो भने ग्रह आए, तपाईँलाई ग्रह लागे। अब मलाई ग्रह चलेछ, साढे साती चलो कि मध्य चलो कि अन्त्य चलो कि अढैया चलो कि है सङ्कटा चलो कि भरामरी ग्रह चलो कि के चलो त, अब चिनामा आयो पैसा सपनामा। अब यी सपनामा तपाईँहरू हाम्रो घर आँगनमा हामीहरू यो कति व्यक्तिहरूले कुनै अब दिशामा घुमेको, लडेको, पल्टेको दिशाहरू खेलाएको देखियो भने धन प्राप्ति हुन्छ, राम्रो सपना हो त्यो। त्यसो भएको कारणले के हुन्छ भने यी सपनाका फलहरू विचारहरू पनि छन्, भावनाहरू पनि छन्। तर हाम्रै विचार सिद्धान्त र मन छन् कि जब हामी सुतिसक्दा पनि हामीलाई सुख छैन होइन। हामी दिनभरि कर्म गर्छौँ, दिनभरि कर्म त गर्छौँ, शरीर थकान हुन्छ, खाना खान्छौँ, सुत्छौँ, तर सुत्दा पनि हामीलाई सुख छैन कि सपना देख्छौँ, कहाँ कहाँ डुल्या हुन्छौँ, कहाँ कहाँ घुम्या हुन्छौँ, शरीरलाई आराम त हुन्छ नि होइन। हो त्यसो भएर भगवान् भन्नुहुन्छ यो जीवन भनेको कस्तो हो भनेको एउटा सङ्घर्षशील हो। सुत्दा पनि सुख छैन, सुत्दा पनि के के काम गरिएछ, कहाँ कहाँ पुगिएछ, कहाँ कहाँ घुमिएछ, के के गरिएछ, यो मनस्थिति कस्तो होला भनेपछि हामीले बुझ्नुपर्छ। अब हामी दिनभरि त काम गऱ्यौँ, सपना नदेखे पनि त हुन्थ्यो नि होइन। राति सुत्दाखेरि पनि सपना पनि देख्नु परेको छ, यो के होला त्यो रहस्य? अनि यो जीवन यस्तै, जीवन सङ्घर्षशील छ। यो सङ्घर्षशील जीवनको जबसम्म अन्त्य हुँदैन, अन्त्य भनेको के? यो जीवन पृथ्वीमा जबसम्म रहन्छ तबसम्म कहिल्यै पनि कर्म सिद्धिँदैन। के के कर्म त? आशा हो यो आशा के छ भने जागिरहन्छ, जति वृद्ध हुन्छ त्यति आशा झन्झन जाग्दै जान्छ। त्यसो भएको कारणले के हुन्छ नि त, हामी त पृथ्वीमा जन्मिसक्यौँ, हामी पृथ्वीमा जन्मिसकेपछि हामीलाई त पहिला जागिर मात्रै चाहिएको थियो होइन। अब जागिर मात्रै चाहिएको थियो, त्यति मात्रै होइन, हामी पढ्दै गएको थियौँ, पास हुनु मात्रै परेको थियो। अब पास भइसकेको जागिर चाहियो, जागिर चाहिएपछि प्रमोसन चाहियो, प्रमोसन चाहिएपछि के चाहियो? श्रीमती चाहियो, सन्तान छोरा चाहियो, छोरी चाहियो, त्यहाँबाट के चाहियो? घर घडेरी चाहियो, त्यहाँबाट के चाहियो? घर चाहियो, त्यहाँबाट घर भइसक्यो के चाहियो? गाडी चाहियो, गाडी चाहिएपछि के चाहियो? स्वदेश विदेश चाहियो। ओहो, यो यसो विचार गर्दाखेरिमा त के छ भन्दा अपार नै छ। त्यसो भएर जीवन भनेको यस्तै हो। त्यसो भएर अन्तिममा हाम्रो त के छ कि भनेपछि यो जीवनमा हामीले यी भएका पृथ्वीमा भएका चिजवस्तुहरू त यहीँ छोडेर जाने हो, लिएर पनि आएको होइन, लाने पनि होइन र यहीँ छोड्ने हो। तर सजिलो चाहिँ छैन। आफैले किनेको एउटा मोबाइल, एउटा कचौरा फुट्यो भने त कति लोभ लालच र माया प्रेम स्नेह हुन्छ भने जीवनको कति माया होला, कति पीडा होला, कति समस्या होला। आफूले कमाएको धन सम्पत्ति, घर जग्गा जमिन गाडी होइन, सन्तान श्रीमती छोरा छोरी, माया प्रेम समाज देश राष्ट्र अब छोडेर जाँदाखेरि पीडा कस्तो होला। तर बयान गरेरै साध्य छैन, बयान गरेरै साध्य छैन। त्यसो भएर जीवन अमूल्य छ। त्यसो भएर यो जीवन जसरी पुर्याउँछु म भन्नुहुन्छ, भगवान्ले तपाईँलाई त्यसरी नै पुर्याइदिनुहुन्छ। मागेर खानेलाई पनि पुर्याइरहनु भएको छ, धन खेलाएर खानेलाई पनि पुर्याइरहनु भएको छ। कर्म हो। त्यसो भएर आफूले सकभर राम्रो कर्म गर्नुहोस्, राम्रो बाटो समात्नुहोस्, राम्रो हुन्छ। र बृहस्पति ग्रह अस्त छन्, शनि ग्रह चाहिँ बक्री चल्दैछन्, कुनै देश राष्ट्रमा सत्ता परिवर्तन हुने, राजनीतिमा केही समस्याको योगहरू बन्ने योगहरू पनि बनिरहेको छ मङ्सिरको महिनासम्म। त्यसो भएर यी समस्याहरू ग्रहबाटै बन्ने गर्दछ र यिनै ग्रहहरूले शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्रावि मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, बोतिममा जोडिन सक्नुहुन्छ।
र बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनको ल्यान्डलाइन नम्बर प्रयोग गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।